रासपाको मूल नेतृत्व चाहिँ जेलेन्स्की टाइपकै हो क्या। त्यो माटोप्रति इमान्दार हो भने त्यही किसिमको कार्यक्रम बनाऊ, हामी पनि नेता मानौँला, बहस गरौँ
अब रासोपाले के गर्नु पर्यो त्यसो भए? कुन बाटोमा आउनु पर्यो?
होइन। रासपाले समाजवादी अर्थव्यवस्थामा उसको विश्वास हो कि होइन? समाजवादी अर्थव्यवस्था बेगर यो दलाल पुँजीवादबाट, यही राजनीतिक अर्थतन्त्रबाट त यो मुलुक रासपा आए पनि यस्तै हुने हो। जस्तो तपाईँले लाएको सुरुवाल चाहिँ च्यातियो भने एउटा टेलरमा गएर घुँडा टाल्नुहुन्छ, आइरन साइरन गएर नयाँ हुन्छ। यो घुँडा टाल्ने कुरासँग व्यक्तिगत रूपमा मेरो चेतना सहमत छैन।
भनेको आज टालो टाल्ने मात्रै।
टालो टाल्ने मात्रै हो, त्यो अलिकति मिठो हुन्छ, परिवर्तन देखिए जस्तो, तर निष्ठापूर्वक आउनु पर्यो। बीपीले यही सपना देखे हो, नागरिक शरणार्थी बनाउने होइन, सहकारीबाट पैसा लिएर खाने, अनि त्योबाट बच्न श्रीमतीसँग चाहिँ डिभोर्स गर्ने, यस्तै नौटङ्की गर्न बीपीले समाजवादको स्थापना गरे हो। त्यसो हुँदा म त प्रष्ट के देख्छु बाहिरबाट भने नेपाली काङ्ग्रेस बीपीले भनेको प्रजातान्त्रिक समाजवादी बाटोमा छैन, होइन, लोकतान्त्रिक पद्धतिभित्र पनि छैन। देशको लागि विद्रोह प्रष्ट हुनु पर्यो, नेतृत्वको खडेरी छ, नेताको खडेरी छ। कम्युनिस्टका नाममा पनि स्खलन, वैचारिक विचलन छ। नेपालमा कम्युनिस्टहरू छैन। स्वतन्त्र रूपमा कम्युनिस्ट विचार होला, वामपन्थी विचार होला, व्यक्तिगत रूपमा होला। अलिकति कम्युनिस्ट देखिएका नेताहरू उठ्न सकेनन्, जनताले पनि पत्याएन। यहाँ त दलालगिरी चाहिँ हाबी भयो। आज राज्य सत्ता नै दलाल पुँजीपतिहरूको कमान्डमा छ। आज राष्ट्रिय अहितमा यस अगाडि भएका सबै खाले चाहिँ राष्ट्रको अहितमा भएका सन्धि सम्झौताहरू र पारस्परिक हित र प्रगतिशीलताका आधारमा नेपालको दूरगामी हितका आधारमा सम्झौता सन्धि सम्झौताहरू पुनरावलोकन गरिनुपर्छ भनेर संसदमा हजार बार भन्नुभएको छ मदन भण्डारीले। आज के नेकपा एमाले त्यही कुरा गर्यो त, गर्दैछ त? छैन। त्यसो हुँदा राष्ट्रिय स्वाभिमान पनि साइलेन्टली भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको पल्टामा जाँदैछ। कतिपटक प्रधानमन्त्री हुने कुराले एकपटक प्रधानमन्त्रीबाट जनताले जीवन्त सम्झिने काम गर्नु पर्यो नि। आज भीमसेन थापा 200 वर्ष अगाडि बित्नुभयो होला, तर भीमसेन थापाको इतिहास जीवित छ। तर अहिले यहाँ 7 पटक प्रधानमन्त्री हुन चाहिँ च्याखे थाप्दै हिँड्ने नेताहरूको उहाँहरूको देहान्तपछि नेपाली जनताले सम्झिने अवस्था छैन। यो अर्थव्यवस्था दलाल पुँजीपतिहरूको हातमा छ र दलाल पुँजीपतिबाट दान चन्दा लिएर पार्टी नेता र पार्टी, म देशको कार्यकारी राष्ट्र प्रमुख जनताले मान्नु मलाई बनाए भने यो राष्ट्रप्रति म मर्न तयार, तर राष्ट्रप्रति गद्दार गर्दिनँ भन्ने हिम्मत मसँग हुँदैन भने मैले किन राजनीति गर्न पर्यो? पहिला त आफैप्रति विश्वास हुनु पर्यो नि। देशको जनता छोरो कार्यकारी राष्ट्र प्रमुख हुँदा राष्ट्रप्रति जिम्मेवार हुँदैन भने उसले राजनीति किन गर्नु त? भाँडा माझ्न गए भइगयो नि त पैसा। त्यसकारण राजनीति गरेर ढाँट्नु भएन, ठग्न भएन, माटोप्रति गद्दारी गर्नु भएन। हाम्रो त पूर्वीय वैदिक सनातनी सभ्यता भएको मुलुक हो।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ लोकनाथ चुडाल सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
रवि लामिछानेको केसलाई कसरी हेर्नु भएको छ?
अब यो समग्रतामा यो सहकारीका आम चाहिँ नागरिकको बचत दुरुपयोगको विषयको संसदमा बनेको छानबिन समिति मार्फत उहाँलाई कुनै पार्टमा दोषी त देखिएन, तर अघोषित रूपमा अवैध रूपमा गएको रकम अपचलन गर्न चाहिँ उहाँ पनि सहभागी भएको भन्ने विषयलाई लिएर राज्यले चाहिँ अब अदालतको विषयमा पुर्यायो होइन।
हो
अब अदालतले पक्राउ पुर्जी जारी गरेर यो अदालती प्रक्रियाको विषय भयो, यतातिर यति नै बुझेँ।
हो
र त्यसका पछाडि जुन माननीय सूर्य थापाज्यूको संयोजकत्वमा बनेको संसदीय छानबिन समितिले निकालेको चाहिँ 40वटा सहकारीको करिब 87 अरब रुपियाँ चाहिँ दुरुपयोग भनिएको छ। अब त्यो 87 अरब के हो भने आम विपन्न नागरिकको थैली टकटक्याएर सहकारी मार्फत होइन ककलले गरे सहकारीको दुरुपयोग गरे होइन, नागरिकका थैली रित्याइए, नागरिक माथिको आर्थिक शोषण भयो।
हो हो
तर यो विषयमा राज्य चाहिँ मुखदर्शक बन्यो। त्यो 87 अरब नै चाहिँ अहिले रवि लामिछानेजी संलग्न भएर दुरुपयोग भएको त होइन, सहकारीबाट निवेदन हालेर बिन्ती पत्र हालेर उहाँले रकम लगेको त छैन। त्यहाँ त जीवी राईहरू मार्फत गएका, अर्का के जोशी मार्फत गएका, समग्रमा भन्दा गोर्खा मिडिया नेटवर्क प्रालीको सञ्चालक व्यवस्थापक टिमले त्यो पैसा लग्यो। उहाँ त्यहाँ एउटा कर्मचारीको रूपमा जानुभयो, त्यो पैसा खर्च गर्नुभयो, अवैध रूपमा गएको पैसा खर्च गर्यो, त्यसकारण दोषी हो भन्ने हो भने त्यो प्रतिवेदनले त्यो 40वटा सहकारीका दोषी अथवा त्यो सहकारीको रकम अपचलन गर्ने अपराधीहरू अरू को को हुन् त?
तिनीहरूलाई किन समातिँदैन आज
अनि तिनीहरू अहिलेसम्म किन समातिँदैन?
सरकारको संरक्षण
त्यसकारण रासोपाका सभापति भनौँ माननीय रवि लामिछानेज्यूप्रति थोरै पूर्वाग्रह पनि देखिन्छ स्वतन्त्र रूपमा हेर्दा।
भनेको स्वतन्त्र रूपमा हेर्दा केही हदसम्म प्रतिशोध देखिन्छ यहाँ।
होइन, पूर्वाग्रह देखिन्छ। यसलाई यसरी बुझौँ, प्रतिशोध भन्दा पनि राजनीतिक पूर्वाग्रही ढङ्गले त्यो कारबाहीको प्रक्रिया अगाडि गएको देखिन्छ। भला अब चाहिँ रासोपाको टिमले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन चाहिँ गलत तरिकाले सञ्चालन गर्यो भन्ने बुझाइ छ मेरो चाहिँ, होइन?
कसरी गर्नु पर्थ्यो आन्दोलन?
त्यो प्रतिवेदनमा त रासोपाकै माननीयज्यूहरू पनि त त्यो समितिमा त हुनुहुन्छ नि। भनेपछि ती 40वटा सहकारीमा दोषी को को हुन्, कसले अपचलन गरे, ती समग्र जनताको बिचमा उहाँहरूले किन नभनिराखेको? उहाँहरूले त्यो कुरा त प्रष्ट भन्नु पर्यो नि। रासोपाले छ्याङ्ग जनताका नजरमा आउने गरी 40वटा सहकारीका सञ्चालक को को हुन्, त्यसका ऋणीहरू को को हुन्, कसले चाहिँ रकम चाहिँ अपचलन गरेर ती 40वटा सहकारी डुबे अथवा 40वटा सहकारीको रकम दुरुपयोग भन्ने कुरा रासोपाको नेताले किन भन्न नसकेको? त्यो आफै संलग्न भएर बनाएको प्रतिवेदन त आम जनताको बिचमा त आएको छैन। हो, त्यही मुद्दा किन नबनेको रह्यो? राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन कायम गर्न, भ्रष्टाचार विरुद्ध लड्न बनेको हो भने आन्दोलन त भ्रष्टाचार विरुद्ध केन्द्रित हुनुपर्थ्यो। उहाँहरू त हाम्रो सभापति रिहा गर, निर्दोष छ भने एउटा राजनीतिक पार्टीले पार्टीको केन्द्रीय सदस्य होस् या पदाधिकारी होस्, कसैलाई पार्टीले निर्दोष छ भन्ने होइन नि त। निर्दोष भन्ने त अब अदालतको विषय भएपछि न्यायालयले निर्दोष भनिदिएपछि निर्दोष हुने हो, होइन? पार्टीले आन्दोलन गरेर निर्दोष साबित गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। अहिले साथीहरूलाई सुन्दा अथवा रासपाको नेता कार्यकर्तालाई यही हाम्रो स्वतन्त्र आवाज सुन्दा पनि
भनेको उहाँहरूले आज सडकबाट सहकारी ठगलाई कारवाही गर, सहकारीको बचतकर्ताको रकम फिर्ता दे भनेर जुन किसिमले भन्नुभएको छ त्यो ढोङ देखिरहेको छ। त्यसो भए
होइन, अब त्यो चाहिँ हाम्रो नेता छोड भन्नुभन्दा पनि उहाँ कति दोषी हुनुहुन्छ अदालतले फाइन्ड आउट गर्छ। अब उहाँहरूले आन्दोलन उठाउने कुरा त भ्रष्टाचार विरुद्ध यो 40वटा सहकारीको मात्रै होइन नि त। उहाँहरू त एउटा राजनीतिक पार्टी भएपछि सहकारीसँग पनि सम्बन्ध, जनताको पनि थुप्रै चासो जोडिन्छ उहाँहरूसँग, भनेपछि सूचना पनि एउटा पार्टीसँग त धेरै हुन्छ। भनेपछि 2 खरब 75 अरब सहकारीको रकम अपचलन भएको छ नि त। यो त 40वटाको मात्रै विषय होइन, अन्य पार्टीका थुप्रै मान्छेहरू, नेताहरू त्यो सहकारीको रकम अपचलनमा दोषी छन् देखिन्छन्, होइन? त्यो खोजी गर्दै जाँदा घाम जस्तै हुन्छ, हेर्नुहोस्, होइन, छर्लङ्ग हुन्छ।
छर्लङ्ग हुन्छ।
जस्तो लालीगुराँस सहकारीदेखि सुमेरु सहकारीदेखि, होइन, विभिन्न पत्र पत्रिकामा आएका नेकपा माओवादीकै पूर्व सभामुख पनि कसैको ऋणीको साँची बनेका कुराहरू, यी त तमाम कुराहरू छन् नि त।
हो।
अब काङ्ग्रेसकै उपसभापति धनराज गुरुङजीको कुरा छ,
तर आज रविमाथि मात्रै सरकारले किन डाम्यो भन्ने प्रमुख प्रश्न छ सर।
होइन? त्यो त राजनीतिक प्रतिशोध हो, त्यो पनि हो, सँगै त्यो आडमा राजनीतिक खेदाई पनि हो भन्ने कुरा त च्याङ्ग छ त।
जस्तो अबको किसिमको आन्दोलन हजुरले भने जस्तो अब रवि लामिछानेलाई छुटाउ भनेर होइन कि अब समग्र भ्रष्टाचारीहरूको विरुद्धमा आन्दोलन गर्नु पर्थ्यो रासोपाले।
हो। अब उहाँहरूले चाहिँ हामी जस्ता स्वतन्त्र, होइन, सामाजिक अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा जो हामीले जति सक्यौँ हामीले आवाज दिने हो, एउटा नागरिक धर्म त्यही हो।
हो,
हामीले ती आवाजहरू उठाउँदा त्यो आन्दोलन चाहिँ व्यक्ति केन्द्रित नभएर आम प्रवृत्ति, भ्रष्ट प्रवृत्तिका विरुद्ध हुनु पर्यो। आम युवाहरू त्यहाँ केन्द्रित हुनु पर्यो, आम मिडियाहरूलाई त्यतातिर केन्द्रित गर्नु पर्यो। भला त्यो रासोपाको नेतृत्व पङ्क्तिले नेतृत्व गरोस्, तर आज चाहिँ तपाईँको व्हाइट बडीदेखि लिएर न्यारो बडीदेखि लिएर तपाईँको नेपाल बाल सङ्गठनको चाहिँ जग्गा दुरुपयोगदेखि लिएर नेपाल स्काउटको चाहिँ जग्गाको चाहिँ इन्तु न चिन्तु बनाएर अहिले 5-6 वटा तपाईँको कैलालीको टिकापुरको चाहिँ सार्वजनिक जग्गा अपचलनको मुद्दा छ। शरणार्थी नागरिकलाई शरणार्थी भुटानी शरणार्थी बनाएर बेच्ने काण्ड नै टुङ्गो लागेको छैन। सुन तस्करीका तमाम काण्डहरू छन्। यी काण्डहरूका बारेमा चाहिँ पार्टीले आन्दोलन केन्द्रित गर्न पर्छ। अब मैले त रासपाका माननीय मनिष झाज्यूलाई मैले त सुझावै दिएको थिएँ, माननीयज्यू म फलानु बोलेको, तपाईँको पार्टीले आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध केन्द्रित गर्न पर्यो, भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गर्न पर्यो, आम नागरिकलाई आह्वान गर्नु पर्यो, त्यतातिर जानु पर्यो।
अबको आवश्यकता के हो त्यसो भए?
होइन, नेपालको अब राजनीतिक ढङ्गको कुरा गर्नुहुन्छ भने राजनीतिक आन्दोलन विचार प्रधान हुन्छ। राजसभामा त्यो वैचारिकी पनि देखिन्न। विचार प्रधान, विचार, उद्देश्य, लक्ष्य, गन्तव्य सहित मात्रै जनताले कुर्बानी गर्न तयार हुन्छ, होइन?
हो, सत्य हो।
यो सत्य हो। उहाँहरू त्यो वैचारिक ढङ्गले त हिँड्नु भएको छैन। अब यही संसदीय व्यवस्थामा रमाउने हामी सुधार्छौँ भन्ने हो भने अब रासपा भित्रकै अरू केही नेताहरूमाथि पनि सहकारी लगायत विभिन्न चाहिँ सार्वजनिक ढङ्गका आक्षेपहरू लाग्न सुरु भएको यदाकदा सुनिन्छ। भोलि त्यो पनि आयो भने अर्को नेता पनि कुनै काण्ड लागेर जेलमा जानुभयो भने यी अरू पुराना भनिएका होइन, यी चाहिँ लम्पट क्या विचार सिद्धिएका क्या, बीपीले यही सपना देखे हो, नागरिक शरणार्थी बनाउने होइन, सहकारीबाट पैसा लिएर खाने, अनि त्योबाट बच्न श्रीमतीसँग चाहिँ डिभोर्स गर्ने, यस्तै नौटङ्की गर्न बीपीले समाजवादको स्थापना गरे हो। त्यसो हुँदा म त प्रष्ट के देख्छु बाहिरबाट भने नेपाली काङ्ग्रेस बीपीले भनेको प्रजातान्त्रिक समाजवादी बाटोमा छैन, होइन, लोकतान्त्रिक पद्धतिभित्र पनि छैन। सत्ता लिने हो, डन्डा चलाउने हो, राज गर्ने हो, योभन्दा प्रति र काङ्ग्रेसको
अबको ठ्याक्कै आवश्यकता देशको लागि चाहिँ अब कस्तो किसिमको विद्रोह चाहियो त्यसो भए?
देशको लागि विद्रोह प्रष्ट हुनु पर्यो, नेतृत्वको खडेरी छ, नेताको खडेरी छ। अब भनेको समाजवादी अर्थव्यवस्था बेगर मुलुकको समस्या हल हुँदैन। विश्वमा पुँजीवादी अर्थव्यवस्थामा सङ्कट आएको छ। आज पुरा युरोप हेर्नुहोस्, अमेरिकै हेर्नुहोस्, अहिले त्यहाँको चुनाव लगायत होइन, अब युक्रेन युद्ध, इजरायलले चाहिँ पेलेस्टाइन विरुद्ध गरेको मानवता विरोधी चाहिँ युद्ध हेर्नुहोस्, होइन, हिजो सिरियामा गरेको चाहिँ साम्राज्यवादी चाहिँ राजनीतिक प्रणाली पुँजीवादभित्र टिकेको छ, जसले विश्व लुट्छ। विभिन्न बहानामा विश्वका विकासोन्मुख र गरिब मुलुकहरूमाथि हस्तक्षेप गरेर लुट्ने होइन, मानवाधिकारका लागि कराउने विश्व मानवाधिकार सङ्गठन अहिले पेलेस्टाइनी लाखौँ चाहिँ महिला बालबालिका केटाकेटी मर्दा सास फेरेको अवस्था छैन। त्यो विश्व मानवाधिकार संस्था नै छ कि छैन भन्ने अवस्थामा हो। नेपालमै मानवाधिकार संस्था भन्नेहरूले कहीँ प्लेकार्ड सहितको जुलुस देख्नु भएको छ? के पेलेस्टाइनहरू नागरिक होइनन्? त्यसो हुँदा विश्व दलाल साम्राज्यवाद र दलाल पुँजीवादका विरुद्ध राजनीति केन्द्रित हुनुपर्छ र समाजवाद चाहिँलाई केन्द्रबिन्दुमा राखेर समाजवाद भनेको शिक्षा निशुल्क राज्यले ग्यारेन्टी गर्नु पर्यो, स्वास्थ्य निशुल्क राज्यले ग्यारेन्टी गर्नु पर्यो, कृषिमा राज्यले पूर्ण रूपमा लगानी गर्नु पर्यो, आम नागरिकलाई उत्पादन केन्द्रित गर्नु पर्यो, उत्पादन र वितरण चाहिँ समानुपातिक ढङ्गको हुनु पर्यो, नागरिकका मौलिक संस्कार संस्कृतिलाई स्वतन्त्रतापूर्वक नागरिकले अपनाउन पाउनु पर्ने प्रणाली सहितको राजनीतिक कार्यदिशा अगाडि लिएर युवाहरू आन्दोलित हुने हो भने यो मुलुकमा यी पुराना दलाल विचार सिद्धिएका यहाँ कम्युनिस्ट पार्टी पनि छैनन् होइन, तपाईँको चाहिँ नाटकीय ढङ्गले दलाल पुँजीपतिहरूसँग साँठगाँठ गर्ने, कर छलीहरूसँग राजस्व ठग्न खोज्नेहरूसँग दान लिने कम्युनिस्ट पार्टी हुन्छ? यस्ता पनि घटना छन् नि, जस्तो त्यही किर्तिपुर काण्डलाई तपाईँ लिन सक्नुहुन्छ।
मजाले।
यो कम्युनिस्ट चरित्र प्रवृत्ति दुइटै कुरा होइन। त्यसकारण कम्युनिस्टका नाममा पनि स्खलन, वैचारिक विचलन छ। त्यसकारण निगम पुँजीवादी भन्नुहोस्, दलाल पुँजीवादी। दलाल पुँजीवाद भनेको के हो भने जसले राष्ट्रलाई उत्पादनतिर लाँदैन, उत्पादन केन्द्रित हुँदैन, राज्यका संयन्त्र र राज्य सम्पत्ति गैर न्यायिक ढङ्गले राजनीतिक साँठगाँठमा सर्टेन उद्योगपति र राजनीतिक पार्टीहरूको सामञ्जस्यतामा राष्ट्र दोहन गर्ने, व्यक्तिले सम्पत्ति कमाउने र राजनीतिक नेता मोटाउने र उद्योगपतिहरू, सर्टेन उद्योगपतिहरू मोटाउने र सामान्य उद्यम गर्ने चाहिँ नागरिक अथवा व्यवसायी सङ्कटमा पर्ने।
भनेको आज नेपालमा कम्युनिस्टहरू पनि छैनन्,
नेपालमा कम्युनिस्टहरू छैन। स्वतन्त्र रूपमा कम्युनिस्ट विचार होला, वामपन्थी विचार होला, व्यक्तिगत रूपमा होला, अलिकति कम्युनिस्ट देखिएका नेताहरू उठ्न सकेनन्, जनताले पनि पत्याएन। यहाँ त दलालगिरी चाहिँ हाबी भयो। आज राज्य सत्ता नै दलाल पुँजीपतिहरूको कमान्डमा छ,
भनेको जसले भ्रष्टाचार गर्दैन, अपराध गर्दैन, तिनीहरूलाई जनताले पनि पत्याउँदैनन्,
जनताले पनि नपत्याउने स्थिति छ।
भनेको अपराधीलाई मात्रै पत्याउँछ जनताले,
होइन, तपाईँलाई एक्जाम्पल दिन्छु, नारायणमान बिजुक्सी जो भक्तपुरमा मजदुर किसान पार्टीको अध्यक्ष हुनुहुन्छ, जनताले पत्याए त? त्यो विचार त देशव्यापी रूपमा जानुपर्ने, एक सिटमा सीमित भयो। त्यसकारण इमान र निष्ठालाई त पत्याएन। तपाईँ राष्ट्रियताका मुद्दाहरूमा, राष्ट्रले गर्नुपर्ने राष्ट्रिय चाहिँ स्वाभिमानका विषयहरूमा तपाईँ मजदुर किसान पार्टीको माननीय प्रेम सुवालज्यूलाई एकचोटि भेटेर सोध्नुहोस् त, कति सम्झौता चाहिँ संसदबाट जनताले थाहा नपाइकन त्यो भारतको पन्जामा गइराखेको छ, जनतालाई पनि थाहा छैन।
जनतालाई पनि थाहा छैन त्यस्ता सम्झौता भइरहेछन् आज।
त्यस्ता सम्झौताहरू भइरहेछन्। तपाईँलाई एउटा अब यो त विद्युत ग्रिडको केन्द्र चाहिँ रिमोट चाहिँ भारतलाई जिम्मा लाउने काम भइसक्यो है। तपाईँलाई एउटा कुरा भनौँ, यो कुरामा बोल्नु पर्यो नि। अर्को नेपाली आकाशको घाम शुद्ध बेचियो म भन्छु म, त्यो बारे पनि अब नेपालमा सौर्य ऊर्जा सम्बन्धी कसैले लगानी गर्ने अथवा ठुलो भोल्युममा हामीले उत्पादन गर्नु पर्यो भने अनुमति भारतसँग लिनुपर्ने अवस्था बनाइसकेको छ, यही संसदले गरिसक्यो। त्यसकारण हाम्रा चाहिँ 1950 देखिका असमान सन्धिहरू तपाईँको चाहिँ स्वर्गीय जननेता मदन भण्डारीकै कुरालाई आधार मान्ने हो भने आज राष्ट्रिय अहितमा यस अगाडि भएका सबै खाले चाहिँ राष्ट्रको अहितमा भएका सन्धि सम्झौताहरू र पारस्परिक हित र प्रगतिशीलताका आधारमा नेपालको दूरगामी हितका आधारमा सम्झौता सन्धि सम्झौताहरू पुनरावलोकन गरिनुपर्छ भनेर संसदमा हजार बार भन्नुभएको छ मदन भण्डारीले। आज के नेकपा एमाले त्यही कुरा गरे त, गर्दैछ त? छैन। त्यसो हुँदा राष्ट्रिय स्वाभिमान पनि साइलेन्टली भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको पल्टामा जाँदैछ। नेपाललाई चाहिँ हस्तक्षेपकारी चाहिँ भूमिकामा हालिसकेको अवस्था छ। त्यसकारण एक थान प्रधानमन्त्री कतिपटक प्रधानमन्त्री हुने कुराले एकपटक प्रधानमन्त्रीबाट जनताले जीवन्त सम्झिने काम गर्नु पर्यो नि। आज भीमसेन थापा 200 वर्ष अगाडि बित्नुभयो होला, तर भीमसेन थापाको इतिहास जीवित छ। तर अहिले यहाँ 7 पटक प्रधानमन्त्री हुन चाहिँ च्याखे थाप्दै हिँड्ने नेताहरूको उहाँहरूको देहान्तपछि नेपाली जनताले सम्झिने अवस्था छैन। अनि त्यसको के अर्थ? त्यसको के अर्थ? गणितीय अङ्क गणितीय होस् या ज्योमेट्रिकल अङ्कको के अर्थ? तपाईँ कति पटक प्रधानमन्त्री हुनुभयो भन्ने कुराले अर्थ राख्दैन। मुलुक र जनतालाई तपाईँको आफ्नो कार्यकालमा के दिनुभयो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो क्या।
जस्तो आजको विषयमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ सरकारमा आइसके पछाडि या अहिलेको जुन सरकार बनिसके पछाडि चाहिँ सबैभन्दा धेरै आलोचनाको केन्द्र बनिरहेको छ यो सरकार। 72 सालको संविधान बनेदेखि यता जति पनि सरकार बने यी सबै सरकारभन्दा प्रमुख आलोचना केन्द्र वर्तमान सरकार देखिएको छ, किनकि ठाउँ ठाउँमा नाराबाजी भइरहेका छन्, प्रधानमन्त्री विरुद्ध आक्रोश भइरहेको छ। अब जनता अलिकति जनताको दिमागमा चेत पसेको हो कि यो सरकारले अति नै जनताको हित विपरीत काम गरेको हो कि, के लाग्छ यहाँलाई?
होइन, थुप्रो असन्तुष्टि छन्। हाम्रो शिक्षा नीतिमै समस्या छ। यो 28 सालमै पश्चिमाको डिजाइन अन्तर्गत बनेको शिक्षा नीति हो। यसले मुलुकको कल्याण गर्ने शिक्षा नीति नै छैन, राज्यको शैक्षिक पोलिसी नै छैन भन्दा हुन्छ। तपाईँको आज +2 गरेको एउटा युवाले भविष्य देख्दैन किन भनेपछि शैक्षिक मेन पावर पनि देश छोड र चाहिँ श्रम शक्ति पनि देश छोड। राज्यको यो डिजाइनमा यो चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको डिजाइनमा आएको नीति हो। र आम नागरिक पलायन गरेर कुनै पनि राष्ट्रको समृद्धि, तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ? देशको श्रम शक्ति पनि बाहिर पठाउने, बौद्धिक शक्ति पनि जसो तसो बाहिर जाने,
आज यो नीति किन बनाइरहेछन् यिनीहरूले?
यो यिनीहरूले बनाएको पनि होइन, यिनीहरू त गोटी मात्रै हुन् भन्ने बुझाइमा छु म त। किनभने यो साम्राज्यवादले मुलुकलाई चाहिँ सांस्कृतिक रूपमा पनि ड्यामेज गर्ने, भाषिक रूपमा पनि ड्यामेज गर्ने, शैक्षिक रूपमा पनि किल गरिदिइसकेपछि त्यो देशका लागि उभिने नागरिकै पाउनुहुन्न क्या।
भनेको नेपालको पोलिटिक्स आज डिप स्टेटको पन्जामा गएको
यो त्यसरी नै बुझ्नुहोस्। यो चाहिँ के हो भने इन्डो वेस्ट शक्ति केन्द्रहरूको डिजाइनको चङ्गुलमा हाम्रो राष्ट्र छ, अहिलेको राजनीति छ। त्यसबाट मुक्त हुने राजनीतिक कार्यक्रम र युवा जोस, युवा जाँगर र चेत सहित चाहिँ राजनीतिक मुभमेन्ट उठ्ने हो भने मुलुक स्वाधीन स्वतन्त्र हुन सक्छ। अहिले देखावटी अघोषित रूपमा यो मुलुक हस्तक्षेपको चङ्गुलमा छ। यो कहिले इन्डो वेस्टको या कहिले चाहिँ नजिकका छिमेकीहरूको स्वार्थ अन्तर्गत चङ्गुलमा छ। त्यसकारण यो सरकारले चाहेर पनि थुप्रै काम गर्न नसक्ने अवस्थामा छ, किनभने यो अर्थव्यवस्था दलाल पुँजीपतिहरूको हातमा छ र दलाल पुँजीपतिबाट दान चन्दा लिएर पार्टी नेता र पार्टी चल्ने पद्धति भइसकेपछि ती दलाल पुँजीपतिको सेवामा यो राष्ट्रले नीति बनाउनु पर्छ, यो राज्यले नीति बनाउनु पर्छ। यहाँ लाखौँ गरिब र उत्पादनशील कृषि र के व्यावसायिक युवाहरूलाई साथ दियो भने तिनीहरू त माथि आउँछन्। त्यसकारण दलाल पुँजीपतिहरूले ठगेर खाने बाटो बन्द हुन्छ। त्यसकारण ठगहरूको निम्ति ढोका खोल्नुपर्छ। तपाईँलाई छोटोमा भनौँ, नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर लाइनको विद्युत बक्यौताको विषयमै राजनीतिक अभिव्यक्ति र सरकारमा गएका मन्त्री या प्रधानमन्त्रीको अभिव्यक्ति र व्यवहारबाट पनि दलालहरूको पन्जा सत्तामा कति गहिरो गरी छ भन्ने कुरा एउटा राजनीतिक चेतना भएको मान्छेले सजिलै बुझ्न सकिन्छ।
मजाले हो। जस्तो अहिलेको अवस्थामा चाहिँ नेपालको अर्थनीति, तपाईँले कार्यनीति, नेपालको शिक्षा नीति हरेक कुरा बिग्रिएको छ भन्नुभयो। यो चाहिँ यो व्यवस्थाको कारण कतिपयले चाहिँ दोष लगाउँछन् कि गणतन्त्र आइसके पछाडि या 72 सालको संविधान पछाडि चाहिँ नेपालको शिक्षा नीति, अर्थनीति सबै कुरा झन् ध्वस्त भयो भन्छन्। यो गणतन्त्रकै कारण यति धेरै विपत्तिहरू आइपरेको नेपालमा त्यसो भए
होइन, म चाहिँ त्यसरी देख्दिनँ, तपाईँ पनि अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ 52 वर्षको, 28 सालबाट यता 52-53 वर्षको शिक्षाको उत्पादनले त्यही भन्छ।
यो 28 सालदेखि नै यो चल्दै आएको छ।
यो हिजो त्यो भनेको राजा महाराजहरू नै पश्चिमका चाहिँ गोटी बनिसकेका थिए, त्यो चङ्गुलमा फसिसकेका थिए।
भनेको राजा महाराजाहरू त बनेका थिए, तर गणतन्त्र ल्याएर हामी समृद्धि सुशासन दिन्छौँ, शिक्षा नीति दिन्छौँ, अर्थनीति दिन्छौँ, सबै कुरा नयाँ नीति दिन्छौँ भनेकाहरू किन त 28 सालदेखिकै नीतिमा यिनीहरू निरन्तर आउनु पर्यो?
होइन, हिजो पञ्चायती व्यवस्थाभित्रै ती दलालहरू थिए, त्यहाँनिर चाहिँ दक्षिणी दलालहरू पनि थिए पञ्चायती व्यवस्थाभित्रै।
हो,
होइन, राजाको इन्ट्रेस्ट नहुँदा पनि ती पञ्चको नाममा दलालहरू बनिसकेका, तिनीहरू चाहिँ कोही अमेरिकी दलाल बनिसकेका थिए, कोही इन्डो वेस्ट दलाल थिए। अब चाहिँ दक्षिणकै दक्षिणी साउथ ब्लक र होइन रको अथवा अरू अरू प्रवृत्तिका एलाईहरू चाहिँ बनिसकेका थिए। तिनको प्रभावमा चाहिँ दरबार पनि थियो र कतिपय इमान्दार मान्छे थिए, उनको केही लागेन होइन। जसरी त्योभन्दा पछि आउँदाखेरि त्यो प्रधानमन्त्री खान अथवा मन्त्री खान, त्यो सत्तामा जान तपाईँको यति माइक्रो म्यानेज हुन्छ, बोर्डर एरिया अथवा सर्टेन उनीहरूको चासोमा रहेका जिल्ला प्रशासकहरू, प्रहरी प्रशासनका त्यहाँका मुख्य पात्रहरू पनि राज्यले आफै म्यानेज गर्न नसक्ने अवस्थामा छ। यो अघोषित सत्य हो क्या। त्यसो हुँदा यसरी हस्तक्षेप छ, आम नागरिकलाई यो थाहा पनि हुँदैन। त्यसो हुँदा राजनीतिक पार्टी विवश छन्, त्यो सक्दैनन्। यहाँ नेताहरूले त्यो आँट गरे भने पनि ती नेताहरूलाई चाहिँ सिद्ध्याउने साजिस पनि हुन्छन्। त्यसकारण जनताको साथ लिएर त्यो आँट गर्यो भने
भनेको राम्रो गर्न खोज्नेलाई उठ्न दिइँदैन बाहिरबाटै।
उठ्न दिइँदैन होइन, त्यो कुरा त इतिहासदेखि छ। त्यसकारण पार्टी विचार राजनीति चाहिँ के हुनु भने त्यो सत्य चाहिँ आम जनतालाई पनि भन्नु पर्यो क्या। त्यो जनबलमा लियो भने ठिक छ। त्यसकारण राष्ट्रप्रति मेरो व्यक्तिगत जीवनभन्दा राष्ट्रको जीवन महत्त्वपूर्ण हो क्या। म जस्ता नागरिक लाखौँ छन्, करोडौँ छन्, भोलि पनि जन्मिन्छ, तर अर्को नेपाल भोलि जन्मिँदैन क्या। त्यसकारण राष्ट्रको अगाडि एउटा व्यक्ति के पनि होइन, मेरो राष्ट्रको निम्ति कुर्बानी हुन्छ भने तयार हुनुपर्छ क्या। राष्ट्रको प्रधानमन्त्री हुने, राष्ट्रको प्रधानमन्त्री हुने। आज फार राइट भन्ने विश्वमा आन्दोलन चलिसक्यो, नेसन फर्स्ट, राष्ट्र पहिलो भन्ने चाहिँ अभियान आइसकेको छ। तपाईँ युरोपको पोलिटिक्सलाई हेर्नुहोस्, होइन, आजको अहिलेको वर्तमान अमेरिकी चुनावलाई हेर्नुहोस्।
हो। जस्तो नेपाल कन्डिसनमा हेर्दाखेरि चाहिँ जुन नयाँ शक्तिहरू, नयाँ व्यक्तिहरू या रासोपा जस्ता दलहरूको उदय, नयाँ तरिकाका जस्तो युवाहरूको सडकको विद्रोह, यो पार्टी यी पुराना दलहरूलाई चाहिँ घाँडो भएको हो।
होइन, पुराना दलले चाहिँ अघि मैले भने तपाईँलाई शिक्षामा व्यापारीकरण, स्वास्थ्यमा व्यापारीकरण, कृषिमा चाहिँ बन्जरपन, त्यो त राज्यले गराएको हो नि त। एउटा नागरिकले, एउटा किसानले हलो जोत्छु म 2-4 बिघा खेतमा फसल लगाउँछु भनेर कृषि हुँदैन नि त। उसले गरेको उत्पादन त राज्यले सहजीकरण गर्नु पर्यो नि।
भनेको आजको रासोपा जस्ता नयाँ दलहरूको उदय चाहिँ के कारणले भयो त्यसो भए?
होइन, यो त असन्तुष्टिको र यो चाहिँ विदेशीकै सङ्गुलबाट त्यो आम मान्छेलाई थाहा छैन क्या। अनि उहाँहरूको राजनीतिक कार्यक्रम के हो क्या? मुलुकको आन्तरिक उत्पादनलाई कसरी अगाडि बढाउने, उहाँहरूको पार्टीको राजनीतिक अर्थव्यवस्था के हो थाहा छ तपाईँलाई? उहाँहरूले त्यो भन्नुभएको छ। अनि यही ठिक हो भने त रासोपा पनि किन चाहियो त? त्यसकारण उन्नत लोकतन्त्रतिर जानुपर्छ। अब यहाँ कसैले चाहिँ पुरातन बाटो हिँडेर पनि हामी सुरक्षित हुनेवाला छैनौँ क्या। त्यसकारण अब विश्वका हो प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो, त्यो जनतामा डाइरेक्ट जान्छ।
अब प्रत्यक्ष कार्यकारी चाहियो देशलाई।
अब एक थरी मान्छे के छन् भने कहाँ कार्यकारी राष्ट्रपतिले हुन्छ, मुलुक सङ्कटमा जान्छ, त विधि बनाऊ न, तल जनजनबाट बहस गरौँ। म राजनीति गर्दैछु भने म देशको कार्यकारी राष्ट्र प्रमुख जनताले मान्नु मलाई बनाए भने यो राष्ट्रप्रति म मर्न तयार, तर राष्ट्रप्रति गद्दार गर्दिनँ भन्ने हिम्मत मसँग हुँदैन भने मैले किन राजनीति गर्न पर्यो? पहिला त आफैप्रति विश्वास हुनु पर्यो नि। देशको जनता छोरो कार्यकारी राष्ट्र प्रमुख हुँदा राष्ट्रप्रति जिम्मेवार हुँदैन भने उसले राजनीति किन गर्नु त? भाँडा माझ्न गए भइगयो नि त पैसा। त्यसकारण राजनीति गरेर ढाँट्नु भएन, ठग्न भएन, माटोप्रति गद्दारी गर्नु भएन। हाम्रो त पूर्वीय वैदिक सनातनी सभ्यता भएको मुलुक हो। हामी वसुधैव कुटुम्बकम भन्ने मान्छे हो। आज हाम्रो राष्ट्रमा प्यालेस्टाइन नागरिकहरूमाथि त्यत्रो साम्राज्यवादी एलाई राष्ट्र इजरायलले, त्यो त अमेरिकाले युद्ध लड्या हो नि त, उभिएको पो इजरायल हो त। यो कुरा त आम जनताले बुझ्नु पर्यो नि। अनि खोइ त सडकमा बोलेको। त्यसकारण त्यहाँ लाखौँ जनता मर्दा खोइ मानवाधिकार? सिरियामा हिजो त्यत्रो कत्लेआम गर्यो अमेरिकी सेनाले, मानवाधिकार खोइ? त्यसकारण विश्वको चाहिँ सम्पत्ति लुट्ने र विश्वको स्रोतमाथि कब्जा गर्न हिँड्ने भनेको साम्राज्यवादी दलाल पुँजीवादी, त्यसको मूल नायक अमेरिका हो। त्यसकारण अमेरिकी हस्तक्षेप जहाँ जहाँ हुन्छ ती मुलुकको स्वाधीनता उठ्नै दिँदैन, उठ्दै उठ्दैन। त्यहाँ एलाईहरू जन्मिन्छन्, दलालहरू जन्मन्छन्।
जस्तो अब अमेरिका कुरा गर्दा अहिले कमला ह्यारिस र ट्रम्पको जुन चलिरहेछ द्वन्द्व, सायद ट्रम्पले जित्ने जस्तो अब देखिएको छ अहिलेसम्मको अवस्थामा चाहिँ होइन। यो हेर्दै गर्दाखेरि चाहिँ अमेरिकामा कसले जित्दा कस्तो प्रभाव पर्न सक्छ, के बुझ्नु भएको छ यसमा?
होइन, अमेरिकाको विश्व नीतिमा
किनकि अमेरिकाको राजनीति त विश्वभरि नै एक किसिमको प्रभाव पार्छ।
होइन तात्विक अन्तर पर्दैन। हेर्नुहोस्, अमेरिकाको विदेश मामलामा उसको अन्तर्राष्ट्रिय नीतिमा तात्विक अन्तर पर्दैन। जुन अहिले चाहिँ विश्वयुद्ध चाहिँ थर्ड वर्ल्ड वार चाहिँ नजिक नजिक विश्व राजनीति गएको जस्तो भान भएको छ, त्यो केही डिले होला। तर चाहिँ ट्रम्प आउँदा अथवा कमला ह्यारिस आउँदा त्यत्रो चाहिँ उसको नीतिमा चेन्ज हुन्छ भन्ने लाग्दैन। तर चाहिँ नेसन फर्स्टको मुद्दा चाहिँ ट्रम्पले जित्यो भने जबरजस्त रूपमा अमेरिकामा पनि उठ्छ, त्यसको प्रभाव युरोपतिर पनि पर्छ र विश्वका होइन तेस्रो विश्वका सबै तेस्रो मुलुकहरूमा पर्छ।
तर केही हदसम्म नेपाल पनि पर्ने भयो, गैर कानुनी रूपमा बसेका नेपालीहरू फर्किने भए।
होइन, ऊ त्यो आप्रवासन त धपाउने ट्रम्पले घोषणै गरिसके, कूटनीतिक हिसाबले बोलिसकेका छन् र त्यो हुनु पनि पर्छ भन्ने लाग्छ क्या। नभए हाम्रो जस्ता मुलुकहरू अगाडि आउँदैनन् क्या, स्वतन्त्र हुँदैनन्। अब एसियाई महाशक्तिहरू चाहिँ अगाडि उठ्ने दिशामा गयो भने अब यो ब्रिक्स सम्मेलनले अलिकति सङ्केत गरेको छ। जस्तो युक्रेनमा भनौँ, यस्तै चाहिँ दाई संस्कृतिबाट एउटा कलाकार त्यहाँको राष्ट्रपति भयो, अनि जेलेन्स्की राष्ट्रपति त भए, जनताले उद्वेलित भएर बनाए, तर युक्रेन भन्ने मुलुक विश्व मानचित्रबाट मेटिने खतरामा पुग्यो कि पुगेन? त्यसकारण रासोपाको मूल नेतृत्व चाहिँ जेलेन्स्की टाइपकै हो क्या।
यसरी बुझ्नुहोस्। त्यसकारण यो माटोप्रति इमान्दार हो भने त्यही किसिमको कार्यक्रम बनाऊ, हामी पनि नेता मानौँला, बहस गरौँ
अब राजसभाले के गर्नु पर्यो त्यसो भए? कुन बाटोमा आउनु पर्यो?
होइन। राजसभाले समाजवादी अर्थव्यवस्थामा उसको विश्वास हो कि होइन? समाजवादी अर्थव्यवस्था बेगर यो दलाल पुँजीवादबाट, यही राजनीतिक अर्थतन्त्रबाट त यो मुलुक राजसभा आए पनि यस्तै हुने हो। जस्तो तपाईँले लाएको सुरुवाल चाहिँ च्यातियो भने एउटा टेलरमा गएर घुँडा टाल्नुहुन्छ, आइरन साइरन गएर नयाँ हुन्छ। यो घुँडा टाल्ने कुरासँग व्यक्तिगत रूपमा मेरो चेतना सहमत छैन।
भनेको आज टालो टाल्ने मात्रै।
टालो टाल्ने मात्रै हो, त्यो अलिकति मिठो हुन्छ, परिवर्तन देखिए जस्तो, तर निष्ठापूर्वक आउनु पर्यो। किनभने रासोपाकै एकजना माननीयले के भन्नु भने नेपालको सेना चाहिँ कोस्टारिका मोडलमा जानुपर्छ भन्नुभयो। अनि कोस्टारिका मोडल खोजेर हेर्नुहोस् त तपाईँ, कोस्टारिकाको मोडल भनेको कोस्टारिकाको राष्ट्रिय सुरक्षा संयन्त्र चाहिँ अमेरिकाले कमान्ड गर्दो रहेछ। अनि हाम्रो देशमा अमेरिकी कमान्ड खोज्या हो? अनि एउटा सभासदले बोल्दा विचार गर्नु पर्दैन? अनि त्यही कुरो हो भने म एउटा नागरिकले के बुझ्ने हो? त्यसकारण मेरो विमति हो। जस्तो अनि रासपाकै उपाध्यक्ष, अब दक्षिण एसियाकै चाहिँ चर्चित अर्थशास्त्री माननीय स्वर्णिम वाग्ले बाहिर फेर म त्यो सुन्छु, अनि उहाँले भनेको 8-10 हजार सेनाको सङ्ख्या घटाउँ, प्रशासनिक खर्च चाहिँ अर्थतन्त्रमा सुधार हुन्छ। सेना 1 लाख घटाएर यो देशको अर्थतन्त्र बलियो बन्छ? अनि हामी जस्तो भूराष्ट्र र यस्तो च्यापमा बनेको राष्ट्रको सेना अझ मजबुत बनाउने हो, अझ बलियो बनाउने हो, अझ आधुनिकरण गर्ने हो। अनि सेनामाथि प्रहार किन हुन्छ भनेपछि यो राष्ट्रप्रति इमान्दार राजनीति होइन क्या त्यो, मेरो बुझाइ। मलाई कसैले हो भन्ने प्रमाणित गरिदियोस्। त्यसकारण हाम्रा केही राजनीतिक विषयहरूमा मुद्दा छन्। नयाँ युवाहरू आए गर्नुपर्छ भन्ने कुरामा विमति होइन, तर चाहिँ राजनीतिक खाका भोलि गन्तव्य के हो तपाईँको? समाजलाई कहाँ लाने हो, राष्ट्रलाई कहाँ उभ्याउने हो? अन्तर्राष्ट्रिय राजनीतिक हिसाबले, राष्ट्रको आन्तरिक सुरक्षा नीतिको हिसाबले, अन्तर्राष्ट्रिय सुरक्षा नीतिको हिसाबले कहाँ उभ्याउने हो? कसरी राष्ट्रको चाहिँ स्वाभिमान र स्वत्व चाहिँ त्यो ग्यारेन्टेड हुने हो? त्यो कुरामा राजनीतिक पार्टी प्रष्ट हुनु पर्दैन, पर्छ कि पर्दैन? आज केही पार्टीले आफूलाई अब्बल राष्ट्रवादी भन्दै गर्दा एमसिसी ल्याएर यो राष्ट्र सुरक्षित हुँदैछ, एमसिसी आएपछि यहाँ चाहिँ चकाचौध हुन्छ भन्ने नेताहरू अब कुन मुखले बोल्छन्? त्यसकारण एमसिसी पनि यो मुलुकका लागि घातक हो क्या, होइन? हाम्रो कानुनभन्दा माथि उसको सम्झौता हुन सक्छ हो, यही हो हस्तक्षेप। अमेरिकी सेना आउँदैन भन्दै एउटा विद्यालयमा ब्यान्ड बजाएको त देख्नुभयो। अमेरिकी पोसाकमै नेपालको एउटा सरकारी विद्यालयमा सेना गएर ब्यान्ड बजाउने कुरा के हो? हस्तक्षेप हुन्छ कि हुँदैन? नेपाली सेना गएर अमेरिकाको कुनै स्कुलमा ब्यान्ड बजाउन सक्छ? सम्भव छ? त्यस्ता कुरामा रासोपा प्रष्ट छैन, होइन? अब रासोपाका समर्थकहरू, रासोपाका नेताहरूले आफूलाई सुइटेबल नहुने तर्क आयो भने गाली गर्नभन्दा अरू जान्दैन। रिथिङ गरेर सोच्नुहोस् रासोपाका नेताहरूले, रासोपाका समर्थक साथीहरूले, रासोपालाई शुभेच्छा राख्ने साथीहरूले, होइन, तपाईँको पार्टीलाई सच्याउनुहोस्, हामी पनि सहभागी हुन सकौँला, तर विचार, राजनीतिक कार्यक्रम मुख्य प्रश्न हो। तपाईँको कम्युनिस्ट पार्टीहरू पनि चिप्लिसके यहाँ, संसदले पास गरे होइन, प्रचण्ड कामरेड पनि व्याख्यात्मक टिप्पणी भनेर ल्याप्चे लाउन आइपुग्नु भयो। यो राष्ट्रप्रतिको गद्दारी हो भन्छु म, खुल्लाम खुल्ला।
जस्तो कमरेड प्रचण्डको कुरा गरिहाल्नुभयो, केही दिन अगाडि प्रचण्डले यो सरकारलाई चाहिँ खबरदारी सभा गर्नुभएको थियो, यो सरकार विरुद्ध चाहिँ। खबरदारी सभामा उहाँले भन्नुभयो कि तपाईँहरू वैचारिक ढङ्गले बहस गरेर या सामान्य खबरदारीबाट सच्चिनु भए सच्चिनुहोस्, नत्र सडकबाट घिसार्छौँ तपाईँहरूलाई, हामी पुरानै शैलीमा माओवादी आउँछ भन्नुभयो। अब यसलाई कुन रूपले हेर्ने हामीले?
होइन, अब पुरानै शैलीमा कसरी आउने मलाई त त्यो लाग्दैन, होइन?
अब क्रान्ति हुन्छ, सडक विद्रोह हुन्छ, जनता
होइन, क्रान्ति त हुन सक्छ, होइन, क्रान्ति हुन्छ, मुलुकले क्रान्ति खोजेको छ। यो भ्रष्टाचारको दलदलबाट मुलुकको उन्नति हुनेवालै छैन।
मुलुकले
किनभने अभाव, अपमान, होइन, असहिष्णुता, होइन, चाहिँ शोषण दमनबाट मुलुकले उन्मुक्ति चाहेको छ। मुलुकले एउटा राजनीतिक कार्यक्रम खोजेको छ। तर अब प्रचण्डजीकै नेतृत्व जनताले कति पत्याउँछ भन्ने कुरामा हो क्या। उहाँहरू हिजो एमसिसी पास गर्दा कहाँ हुनुहुन्थ्यो त?
मुलुक डुबिया देख्नु भएन? अथाह भ्रष्टाचारका काण्ड थिए, उहाँहरू कहाँ जानुभयो? भलै योभन्दा अघिल्लो चाहिँ तेस्रो प्रचण्डको प्रधानमन्त्री कालमा केही सकारात्मक काम गर्नुभएको छ, त्यसलाई धन्यवाद दिनै पर्छ होइन। सुनकाण्डदेखि आफ्नै पार्टीको उपाध्यक्ष समेत थुन्नुभयो त प्रचण्डले होइन। आज ओलीजीले त त्यो हिम्मत गर्नुभएको छैन, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो हिम्मत गर्नुभएको देखिँदैन
कारण के हो? हिम्मत नभएको कारण के हो त्यसो भए?
होइन। अब आफैभित्र धेरै रोग छ नि त, आफैभित्र धेरै रोग छ। यही चाहिँ सहकारी काण्डकै हो भने त्यहाँ दुई चारजना नेता होइन, ऋषिकेश, माननीय ऋषिकेश पोखरेलकै परिवारको कुरा आइसक्यो भनेपछि उहाँलाई जेल हाल्दा त दुख्ने भयो नि त होइन। अनि यो सम्पूर्ण सहकारीको ठग चाहिँ मानव रासपाको सभापति मात्रै हो भने जस्तो नेपाली काङ्ग्रेस र एमाले त त्यही मात्रै भन्दैछ होइन।
त्यो देखाउन खोजियो आज।
तर 2 खरब 75 अरब घोटालाका अपराधीहरू को को हुन् त? जीबी राई खोइ होइन, लालीगुराँस सुमेरु 40वटा सहकारीका सञ्चालक त खोरमा हुनुपर्ने होइन। यो के मित्र सहकारी होइन, नेपाली काङ्ग्रेसको उपसभापति धनराजजी नै त्यहाँ आक्षेप त लाग्यो त, त्यो जस्टिफिकेसन हुनु पर्दैन। अनि होइन मेरो डिभोर्स भयो, यस्ता काइते कुराहरू धेरै छन्,
भनेको आज आफूमाथि लागेका आरोप जोगाउन डिभोर्स गरिन्छ त्यसो भए,
त्यस्तै देखिन्छ। मैले एउटा समाचार हेर्दै थिएँ, कति सही कति झुटो छ। लगभग धेरैजसो सहकारी सञ्चालकको श्रीमतीसँग डिभोर्स छ। यसको मतलब के? योजनाबद्ध प्लान सहित बाहिर बोक्रे डिभोर्स गर्ने, पैसा लिने, श्रीमती विदेश पठाउने, कसैको मलेसिया होला, कसैको दुबईमा होला, कसैको अमेरिकामा होला।
बाहिरी डिभोर्स हो यो। त्यसो भए
इभन यहाँसम्म कि राष्ट्रको पुँजी पलायन भइराखेको छ। राष्ट्रका अब्बल पुँजीपति हौँ, उद्योगपति हौँ भन्नेहरूले मलेसिया र अमेरिकामा लगानी किन गरे? राज्यसँग एउटा सही पोलिसी लिएर नेपालको कृषिमा किन लगानी नगरे? नेपालको पर्यटनमा किन लगानी नगरे? राज्यले बहुआयामिक ढङ्गले विकास गर्न किन नखोजे? होइन, डोजर विकासले गाउँ पहिरो बनाएको छ। आवश्यकता कहाँ हो? त्यो आवश्यकताका आधारमा त्यसको गुणस्तर र जनतालाई सहुलियत पनि हुने र ती क्षेत्रमा के उत्पादन हुन्छ त्यो उत्पादनको बजारीकरणको पनि अध्ययन गरेर पो चाहिँ ग्रामीण क्षेत्रको कृषि सडक भन्नुहोस् या अन्य सडकको विकास गर्नुपर्छ त। जुन सडकले जनताको दैनिध्य, ग्रामीण जनताको जीवन स्तरमा बढोत्तरी गरोस्, आय आर्जनमा चाहिँ अगाडि लैजाओस्, त्यो कुरामा ध्यान दिनु पर्दैन। अनि यहाँ मान्छे अनि मामा छोरो माननीय भयो, फुपूको छोरो गाउँपालिकाको अध्यक्ष भयो, अनि उनको सालाले डोजर चलाउने, अनि यताबाट विकास बजेट जाने, अनि गाउँमा डोजर खन्ने, यो धन्दा बाहेक केही भएको छ? प्लानमा विकास हुनु हुँदैन भन्ने होइन। कुनै पनि विकासले जनताको जनजीवनमा आर्थिक उन्नतिमा प्रभाव पार्नु पर्यो क्या
डोजरको कुरा गरिहाल्नुभयो। काठमाडौँ महानगरपालिकामा पछिल्लो समय भएको परिवर्तनलाई कसरी हेर्नु भएको छ?
होइन। त्यत्रो चाहिँ उलटफेर परिवर्तन त म देख्दैन, तर हिजोको व्यथिति
तपाईँले यही महानगरमै काम गरेका मान्छे पनि हो,
होइन, हिजोको व्यथितिपूर्ण अवस्थालाई झकझक्याएर अगाडि जाने प्रयत्न गरेका छ होइन।
केही न केही थोरै परिवर्तन भएको छ
होइन, थोरै 20को 19 भने भएकै छ होइन। सुधारात्मक कामहरू भएका छन् सडक सुव्यवस्थापन गर्ने कुरामा। अब त्यसैमा पनि त विभिन्न राजनीतिक ढङ्गले आक्रमण भएका छन्। सार्वजनिक सम्पत्तिमाथिको दुरुपयोग चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्वले त्यसलाई चाहिँ ठुलै साहसपूर्ण ढङ्गले हस्तक्षेप गरेकै छ। यो कामलाई बालेनजीलाई धन्यवाद भन्न चाहन्छु म। सेल्युट गर्दा फरक पर्दैन यो कामलाई।
यो कामलाई चाहिँ।
त्यसो हुँदा सबै कुरा ठिक भए, सबै म्यानेज भए भन्ने छैन होइन। त्यो गतिमा गएको म देख्दैन, किनभने त्यहाँभित्रका विषयवस्तु त मसँग त आइपुग्छन् नि त विभिन्न ढङ्गले होइन। तर के छ भने उहाँको टिम चाहिँ
तर नेतृत्वले मात्रै चाहेर पनि नहुँदो रहेछ नि त। एउटा महानगरमा वडा अध्यक्षहरू पार्टीका छन् सबै होइन, एउटा मेयर त स्वतन्त्र होइन, नेतृत्वको भरमा मात्रै पनि सम्पूर्ण कार्यक्रम नहुने रहेछन् भन्ने पनि त देखिन्छ, देखिँदैन?
होइन, उहाँलाई कामै गर्न चाहिँ पार्टीकै वडा अध्यक्ष भएर असहयोग गरेको चाहिँ देखिन्न। एउटा राजनीतिक पार्टीका स्थानीय तहका नेताहरूले त्यहाँसम्म इरिटेसनमा लगेको चाहिँ म देख्दैन होइन। त्यो एउटा सर्टेन एउटा दुईवटा विवादलाई समुच्च विषय मान्न हुँदैन। यदि उहाँहरूले राजनीतिक रूपमा असहयोगै गर्नुहुन्थ्यो भने बालेनजीले यत्र काम जे जति बाहिर देखिया छ त्यो गर्न सक्नुहुन्न थियो।
बालेनजीको कुरा कोट्याइहालियो, एउटा महानगरसँग या एउटा बालेनसँग चाहिँ सिङ्गो एमाले लड्नुको कारण के हो?
त्यो चाहिँ स्थानीय र आन्तरिक अदृश्य आम्दानीसँग हो। यसलाई यसरी बुझ्नुहोस्, स्थानीय त्यो राजनीतिक सङ्गठन, राजनीतिक प्रणाली, त्यहाँभित्रको स्थानीय प्रणालीको अघोषित आयसँग सम्बन्धित युद्ध हो त्यो।
स्थानीय र आन्तरिक। ए
र थुप्रै ठाउँमा स्थानीय तहमा चाहिँ के छ भने सार्वजनिक सम्पत्तिहरू चाहिँ सर्टेन त्यही वडामा आफ्नो पोलिटिकल एलायन्सद्वारा न्यून रासो बुझाएर कानुन छलछाम गरेर अघोषित आय आर्जन गर्ने जुन प्रणाली थियो त्यहाँमाथि बालेनजीले गहिरो प्रहार गर्नुभएको थियो छ। र त्यसको आक्रोश चाहिँ हो नि त। तपाईँले खाइराखेको पानीको धारा मुहान बन्द गरिदियो भने तपाईँ एकचोटि खुकुरी लिएर डन्डा लिएर कुद्नुहुन्छ नि त, किन बन्द गरिस् भनेर। त्यो त्यही ढङ्गको कुरा हो भन्ने मेरो बुझाइ छ।
जस्तो अब हामी सुरुवाती चरणतर्फै जाउँ।
त्यसो हुँदा
जस्तो तपाईँले अघि भने जस्तो रवि लामिछानेलाई अब कति लामो समयसम्म चाहिँ यिनीहरूले रोकेर राख्न सक्छन् कानुनी घेराभित्र भन्ने कुरा प्रमुख कुरा छ।
होइन, अब
किनभने 16 दिनसम्म भइसक्यो, अहिलेसम्म केही पनि प्रमाण भेटिएन भन्ने कुरा आयो। अझ 10 दिन 25 दिन मागेको थियो सरकारी वकिल कार्यालयले, अदालतले 10 दिन मात्रै थप गरिदियो। अब कति समयसम्म चाहिँ यो साङ्लोभित्र राखिराख्छन् भन्ने कुरा हो?
यो मिनिमम 90 दिनसम्म जान सक्छ या त्योभन्दा बढी, होइन। अब अरू केसहरू पनि बल्झाइन सकिन्छ, जस्तो त्यो पासपोर्टको विषय नै पनि बल्झिन सक्छ। अब यहाँनिर अलिकति गहिरो राजनीतिक प्रतिशोधैले काम गरिराखेको छ भन्ने हो।
त अब यो एउटा पाटो हो, रवि लामिछाने ठग हुन् ठग होइनन् त्यो कानुनले भोलि भन्ला, अदालतले भोलि भन्ला, एउटा पाटो हो। तर आज रवि लामिछाने पक्राउ परिसके पछाडि तपाईँले अघि भने जस्तो माननीय ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता व्यक्तिहरूलाई किन पक्राउ गर्दैन सरकारले भनेर आज जनता सडकमा आउन जरुरी छ कि छैन?
होइन, अब आम नेपाली युवा चाहिँ सडकमा आउन जरुरी छ, तर त्यो एउटा राजनीतिक कार्यक्रमसहित घटना बेसमा मात्रै होइन क्या, समग्र भ्रष्टाचारका विरुद्धको खाका बनाउनु पर्यो, भ्रष्टाचारका काण्डहरू विरुद्ध खबरदारी गर्नु पर्यो। एउटा राजनीतिक कार्यक्रम सहित र चाहिँ आम बदलाव भयो भने यो मुलुकलाई कसरी लिड गर्ने
यदि त्यो अवस्था भयो भने युवाहरू त्यसरी तपाईँले भने अनुरूप चाहिँ सडकमा एकीकृत भएर आम एजेन्डा लिएर उत्रियो भने त्यस पछाडिको अवस्था के बन्छ देशमा?
होइन। अब पुराना पार्टीहरूले हात धुनुपर्ने अवस्था आउँछ र उहाँहरूले यो सत्ता छोड्नुपर्ने अवस्थामा त्यही सत्ताको आधारमा यी भए जति संसदीय पार्टीहरू एक ठाउँ बसेर प्रतिपक्षहीन ढङ्गले सरकारमा चाहिँ केन्द्रित हुने, त्यो सरकारबाट हस्तक्षेप गर्ने सम्मको अवस्थामा उहाँहरू पुग्नुहुन्छ।
जस्तो केही समय अगाडि एक किसिमको बङ्गलादेशमा एउटा घटना घट्यो, त्यहाँ काम गर्दा गर्दै पनि त्यहाँको प्रधानमन्त्री हसिना शेखलाई हटाइयो भन्ने किसिमका कुराहरू पनि आए।
किनभने
त्यसमा बाहिरी अमेरिकाको प्रभाव होला नहोला त्यो एउटा पार्टको कुरा भयो, तर त्यसलाई उदाहरण दिँदै नेपालमा धेरै किसिमका कुराहरू भए। अब यदि सचिएन भने बङ्गलादेश शैलीमा लखेट्छौँ है भन्ने किसिमका कुराहरू पनि आम अभियन्ता तथा नेपाली जनता, युवा, सामाजिक सञ्जालको आक्रोश सम्पूर्ण कुराहरू देखियो। त्यो अवस्था सिर्जना हुन सक्छ कि सक्दैन?
होइन, सामाजिक सञ्जालको आक्रोशले केही लछार बाटो लाग्दैन, त्यो विमति राख्ने कुरा भयो होइन।
तर त्यहीँबाट सडकमा ओर्लिने त हो।
त्यसले चाहिँ के हो भने सडकमा आउने आक्रोशलाई कम गर्छ क्या, किनभने उसलाई रिस उठेको कुरा असभ्य अशिष्ट भाषामै उसले पोखिसकेका हुन्छ क्या। मान्छेले गुम्सिएको कुरा व्यक्त गरिसकेपछि ऊ कुल हुन्छ क्या। त्यसकारण त्यो सडकमा देखिनुपर्ने सडकको उपस्थितिले चाहिँ अर्थ राख्छ, तर त्यसलाई लिड गर्ने पात्र प्रवृत्ति चाहिँ मैले देखिराखेको
अहिलेसम्म जन्मेको छैन।
छैन। किनभने सडक आन्दोलन असाध्यै जटिल हुन्छ, निकै निर्मम हुन्छ होइन। अब साथीहरू भला हामी बङ्गलादेश बनाउँछौँ, बङ्गलादेश हुन्न, बङ्गलादेश बङ्गलादेशीले बनाएकै होइन। बङ्गलादेश चाहिँ पश्चिमा शक्तिहरूले, साम्राज्यवादले अमेरिकी डिजाइनमा भएको बङ्गलादेशको आन्दोलन हो। आज चाहिँ त्यहाँ धार्मिक रूपमा टसल बढिराखेको छ। आज भोलि एउटा समयमा गएर अलि समय 1-2 वर्ष पछाडि त्यो आन्दोलनमा सहभागी मान्छेलाई शेख हसिना चाहिँ लाई धपाएको विषय ग्लानी हुनेवाला छ। किनभने त्यहाँ त अमेरिकाले आफ्नो सैनिक टुकुडी राख्न हसिनासँग चाहिँ शेख हसिना वादेशसँग चाहिँ माग गरेको कुरा नहुँदा न उनको सत्ता उसको बलमा उडाइदिया हो। त्यसकारण यहाँ पनि त्यस्तो घुसपैठ छ। त्यसो हुँदा यो घुसपैठिया चरित्रबाट मुक्त भएर नेसन फर्स्ट, यो राष्ट्रलाई चाहिँ अक्षुण्ण राख्न राष्ट्रवादी सँगसँगै समाजवादी अर्थव्यवस्थाको मोडेलसहितको भोलि गएर सत्ता लिने किसिमको राजनीतिक कार्यक्रम, त्यसमा कमिटमेन्ट सहितको आन्दोलन आजै नबनौँ भोलि नबनौँ, आज सुरु गर्यो भने 3-4 वर्ष 5 वर्ष पछाडि उठ्न सक्छ। अहिले तात्कालिक रूपमा चाहिँ सरकारलाई भनेको विभिन्न भ्रष्टाचारका काण्ड विरुद्ध भीषण ढङ्गको जनताको सहभागी भएर खबरदारी गर्यो भने कि यो सरकारले तिनीहरूलाई कारवाही गर्न विवश हुन्छ, होइन भने सरकार भत्किन्छ। यो कुरा चाहिँ प्रष्ट हुन्छ
यो सरकार अब कति लामो समयसम्म जान सक्छ?
होइन। अब त्यो चाहिँ जनताले आन्दोलनलाई कति अगाडि लैजान्छन् त्यसमा भर पर्छ
तर यहाँ त जनताको आन्दोलन मात्रै नभएर राजनीतिक रूपमा चाहिँ सरकार जति बेला पनि ढल्न सक्ने, 4 महिनामै सरकार परिवर्तन हुने अवस्था त नेपालमा भइरहेको छ। एक वर्षमा 3 चोटि सरकार परिवर्तन भएको।
होइन। अब यो सरकार चाहिँ के हो भने यो इन्डो वेस्ट विश्व चाहिँ अन्तर्राष्ट्रिय राजनीतिक शक्तिका आधारमा बनेको सरकार हो। यहाँ नेपालबाट दुईटा फ्यासा बने होइन। अब विश्व राजनीतिक शक्ति सन्तुलनमा अब भारत चाइना को चाहिँ इन्टरनेसनल पोलिसी कस्तो बन्छ होइन। हिजो अमेरिका हाबी भएर बनेको सरकार हो यो, अमेरिकी शक्ति हाबी भएर। अब त्यो कसरी प्रस्तुत हुन्छ र चाइना र इन्डियन भारतीय सत्ता राजनीतिको शक्तिको चाहिँ स्वार्थ कहाँनिर जोडिन्छ र उनीहरूले अन्तर्राष्ट्रिय पोलिसीलाई कसरी अगाडि बढाउँछन् त्यसमा डिपेन्ड हुन्छ। अब यो एसियाई महाशक्तिको केन्द्रबिन्दुमा चाहिँ सरकार बन्ने भयो भने मङ्सिर लास्टसम्ममा यो सरकार बदलिन्छ।
हस् त यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।